फेसबुकमा भयो। नमस्कार, गुड इभिनिङ सबैजना साथीहरू, सहभागी सबैजना लाइभमा सहभागी साथीहरूलाई नमस्कार, गुड इभिनिङ। साथीहरू कहाँ कहाँबाट जोडिँदै हुनुहुन्छ सबैजना साथीहरूले कमेन्टमा पनि लेखौँ। र हामी अहिले फेसबुक पेज, मेरो कुबेर अधिकारी फेसबुक पेजमा, एम्बिसन गुरु लोकसेवा पेजमा र हामीले एम्बिसन गुरुको भाइबर च्यानल, हाम्रो भाइबर ग्रुपमा पनि यो लाइभ सेयर भइरहेछ र मेरो पर्सनल टिकटक आइडीबाट पनि हामी लाइभमा हेरिरहनु भएको छ। साथीहरू टिकटक लाइभमा पनि जोडिरहनु भएको छ। साथै मेरो युट्युब च्यानल कुबेर अधिकारी सर भन्ने कुबेर अधिकारी युट्युब च्यानल, मेरो आधिकारिक अफिसियल युट्युब च्यानलबाट पनि अहिले हामी प्रत्यक्ष रूपमा लाइभमा छौँ। साथीहरू मेरो युट्युब च्यानल मा जोडिनु भएको छैन भने त्यसमा पनि जोडिन सक्नुहुनेछ। र एम्बिसन गुरु लोकसेवा तयारी हाम्रो पेज छ, एम्बिसन गुरुको भाइबर ग्रुप छ, त्यो भाइबर ग्रुपमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ प्रत्यक्ष रूपमा। सधैँ जसो हरेक दिन बेलुका 7 बजेको यो सेसनमा तपाईँहरूलाई मैले स्वागत गर्न चाहन्छु र आजदेखि नियमित रूपमा हामी यो सेसनलाई अगाडि बढाउनेछौँ र म तपाईँहरूसँग प्रत्यक्ष रूपमा लाइभमा आउने नै छु। साथीहरू हामीले भौतिक रूपमा एम्बिसन गुरुको डिजिटल अनलाइन प्लेटफर्ममा हामीले अनलाइन मार्फत चाहिँ देशैभरिबाट साथीहरू प्रत्यक्ष रूपमा घरमै बसेर हामीसँग पढ्ने व्यवस्था होस् र हामीले काठमाडौँ आएर धेरै खर्चिलो तरिकाले पढ्न नपरोस् भनेर हामीले अनलाइन प्लेटफर्म चाहिँ सञ्चालन गरेको तपाईँहरूलाई सर्वविदितै छ, जानकारी छ। त्यसो गर्दै गर्दाखेरि हामीले अनलाइनमा धेरै साथीहरू हामीसँग जोडिरहनु भएको छ। धेरै साथीहरू होइन सर हामी त काठमाडौँ आइयो, प्रत्यक्ष रूपमा पनि हामी एम्बिसन गुरुसँग जोडिन चाहन्छौँ भनेर जोडिनुभएका साथीहरूको लागि हामीले मङ्सिर 1 गतेदेखि हिजोदेखिको सेसनमा चाहिँ हामीले दैनिक रूपमा हामी बिहान मर्निङ 2 सिफ्ट क्लास गर्छौँ, फिजिकल क्लास 6:30 देखि 9:30 बजीसम्म र 2 सिफ्ट क्लासको क्लास सकिसकेपछि फर्स्ट पेपर आइक्यू जिकेको चाहिँ एउटा नमुना सेट मोडल क्वेसन हरेक दिन आजदेखि तपाईँहरू परीक्षाको दिनसम्म दैनिक रूपमा हामीले एउटा मोडल क्वेसनको इक्जाम चाहिँ लिने व्यवस्था ओएमआर सेट प्र्याक्टिस गरेरै तपाईँहरूलाई फाइनल इक्जाम जस्तै गर्ने व्यवस्था गरेका छौँ। र त्यो मोडल सेट हामी जुन फर्स्ट पेपरको दैनिक रूपमा फिजिकलमा गराउँछौँ त्यो हामीले अनलाइनमा जोडिनु भएको हामीसँग अनलाइन क्लासभित्र जोडिनु भएको विद्यार्थीहरू, परीक्षार्थी साथीहरू सबैजनालाई हाम्रो अनलाइनभित्रैबाट पनि तपाईँहरूको प्याकेजमा डेली बेसिकमा 30वटा जिकेको क्वेसन र 20वटा आइक्यूको क्वेसन समावेश गरिएको एउटा मोडल सेट तपाईँहरूलाई दैनिक रूपमा हामीले प्रोभाइड गराउनेछौँ। त्यसमा हामीले जिके खण्डका प्रश्नहरूको एन्सर तपाईँहरूलाई प्रोभाइड गराउँछौँ, हामी एबिसिडी अप्सन सहितको एन्सर दिनेछौँ भने आइक्यूको हरेक दिन बेलुका 7 बजे तपाईँहरू माझमा म फिडब्याक सेसन दिउँसो बिहान तपाईँहरूले इक्जाम दिनुहुनेछ र त्यसको बेलुका साँझ 7 बजेको समयमा चाहिँ प्रत्यक्ष रूपमा म तपाईँहरूलाई ती क्वेसनहरूलाई, तपाईँहरूको कन्फ्युजन भएका क्वेसनहरूलाई हामी यो फिडब्याक सेसन मार्फत चाहिँ सहजीकरण गर्नेछौँ। त्यसो भएको हुनाले व्यापक रूपमा साथीहरूले यो लाइभ सेसनलाई, लाइभलाई सेयर गरिदिनु हुनेछ, धेरैभन्दा धेरै साथीहरूलाई यसमा जोडिदिनु हुनेछ भन्ने अपेक्षा राखेको छु। सबै साथीहरूले लाइभलाई सेयर गरिदिन मैले हार्दिक अनुरोध पनि गरेँ। तपाईँ आफू जोडिएको सेयर अप्सनमा गइसकेपछि त्यहाँ ग्रुप आउँछ, आफू जोडिएका ग्रुपहरूमा, लोकसेवाका पेजहरू, ग्रुपहरूमा पनि तपाईँहरूले व्यापक रूपमा सेयर गरिदिनु हुनेछ भन्ने अपेक्षा राखेको छु। हामीले आज मैले पब्लिकली तपाईँहरू माझमा फेसबुकमा मैले यो सेटलाई पोस्ट गरेको छैन। हामीले आज हिजो र आज 2 दिन चाहिँ फिजिकल एम्बिसन गुरुको पुतल सडक स्थित भवनमा फिजिकल्ली उपस्थित भएको साथीहरूलाई मात्र हामीले सेट प्रोभाइड गरायौँ। अनलाइनको साथीहरूलाई अघि दिउँसो भर्खर प्रोभाइड भयो भने भोलिदेखि हामी नियमित रूपमा अनलाइनको साथीहरूलाई सुरुमै अब सेट 3 भोलि सुरुमा अनलाइनको साथीहरू जो क्लासभित्र जोडिनु भएको छ तपाईँहरूलाई पनि यो सेट डेली एउटा प्र्याक्टिस सेट, मोडल सेट चाहिँ तपाईँहरू माझमा आउनेछ र विकली स्याटरडे चाहिँ हामी रिटर्नको नमुना प्रश्न लिन्छौँ र सबै कपी चेक गर्ने व्यवस्था हामीले गरेका छौँ। ल अब त्यसो हो भने अब हामी लाइभ सेसन सुरु गर्छौँ र मैले तपाईँहरूमाझ आफ्नो यहाँ क्वेसनहरू मैले अगाडि बढाउन गइरहेको छु। सबैजना साथीहरूले सेयर पनि गर्नुहोला। ल सबैजना साथीहरूले व्यापक रूपमा सेयर पनि गरौँ है। ल सबैजना साथीहरूले सेयर गर्नु। आजको हाम्रो सेसनको फर्स्ट क्वेसन यहाँ हामीसँग नम्बर मेट्रिक्स अन्तर्गतको क्वेसन थियो। तपाईँले यसलाई कसरी समाधान गर्नुभएको छ साथीहरू मैले यहाँ भने। हाम्रो फिडब्याक सेसन भएको हुनाले हामीले धेरै छलफल गर्दा पनि हामीले यसलाई चाहिँ एन्सरमा जान्छौँ हामी, किनभने तपाईँहरूलाई अगाडि क्वेसन प्रोभाइड गराइसकेका हुन्छौँ, त्यो क्वेसनहरू तपाईँले दिनुभएको हुन्छ भने हामीले यसलाई सिधै एन्सरको रूपमा होइन, डाइरेक्ट एन्सरभन्दा अलि चाँडो चाहिँ हामीले एन्सरहरू भनिन्छ, जुन चाहिँ क्लासमा प्र्याक्टिस अभ्यास गराएको भन्दा फिडब्याकमा चाहिँ अलि फास्ट चाहिँ हामीले एन्सर दिन्छौँ।
लाइभमा आएर म क्वेसनहरू गर्छु भन्ने साथीहरूलाई अलिकति ढिला हुनसक्छ, अगाडि भएको साथीहरूले यसलाई मजाले अभ्यास गर्नुहुनेछ र म भोलिदेखि तपाईँहरूलाई मेरो पेजमा पनि तपाईँहरूलाई क्वेसन चाहिँ प्रोभाइड गराइदिनेछु। ओके छ? ल ल अब यसमा चाहिँ के छ त भन्दा दिएको मेट्रिक्समा नम्बरहरू यहाँ मिसिङ नम्बर छ, यहाँ तिनवटा सङ्ख्याहरू खाली स्थान राखिएको छ। यहाँ तेस्रोतर्फ यसमा के छ त भन्दा तेस्रोतर्फ सङ्ख्याको सम्बन्ध, हामीले नम्बर मेट्रिक्समा धेरै रुल्सहरू हुन्छ, त्यो मध्ये यसमा के प्रयोग भइरहेछ त भन्दाखेरि यसमा तेस्रोतर्फ सङ्ख्याहरू +2, 1 + 2 3, 3 2 5, 5 2 7, +2 +2ले अगाडि बढिरहेको रहेछ। के रहेछ त भन्दा +2 +2ले अगाडि बढेको रहेछ। त्यस्तै यो के रहेछ +4, 4 4 8, 8 4 12, ल हेर्नुहोस् 12 र 12 4 कति भयो त 16, भनेपछि यहाँ कति आयो +4 +4, +2 +2 तेस्रोतर्फ +4 +4। अब यहाँ कति छ हेर्नुहोस् त, यहाँ दिएकोबाट रिलेसन थाहा पाउनु, 19बाट 25 6 हो भने पक्कै पनि यो +6 हो कि हेरिहाल्ने, 7 6 यहाँ 13 भयो भने अब 13 र 6 चाहिँ 19 भयो कि भएन? भयो। भनेपछि यो 12 यो 13 रहेछ। अब ठ्याक्क तपाईँले इक्जाममा चाहिँ जस्तो अहिले हामीले गर्दा त सबै अभ्यास हुन्छ, इक्जाममा अब त्यो दुईवटा नम्बर म्याच गरे गरेन हेरिहाल्ने कि यहाँ नजिक 12 छ यहाँ नजिक 13 छ भने यो 12 13 भएको हेरिहाल्ने, यहाँ 12 छैन यो 12 छैन, यसरी मिल्दै मिलेन कि हो। यसरी चाँडो चाहिँ गर्नुपर्छ है इक्जाममा। अब यहाँ 10 + 8 18, 18 + 8 कति 26, हेर्नु है 26 भने चाहिँ यहाँ 26 भएको आयो, 26 + 8 34 भने एन्सर के रहेछ त ए रहेछ। अप्सन नम्बर के रहेछ त ए रहेछ। भनेको तेस्रोतर्फ सङ्ख्याहरू +2 +2 +4 +4 +6 +6 +8 +8ले अगाडि बढेका रहेछन्। कुरा बुझ्नुभयो? ल त्यसो भए नेक्स्ट क्वेसन है साथीहरू, नेक्स्ट क्वेसन हेर्नुहोस् त, हामीसँग यहाँ के छ नेक्स्ट क्वेसन, अल्फाबेट सिरिजहरू सम्बन्धी क्वेसनहरू छ र यो सिरिज चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन छ, इक्जाममा पनि धेरै जसो इक्जामहरूमा समावेश भइसकेको क्वेसन छ। कतिपय साथीहरूले गर्नु पनि भएको छ होला, मिलाउनु पनि भएको छ होला। यसको मैले यस्तो क्वेसनमा जहिले पनि भनेको छु, निश्चित प्याटर्न, अल्फाबेटहरूको एउटा निश्चित प्याटर्न हुन्छ, त्यो प्याटर्न चाहिँ हामीले पहिचान गर्न सक्नुपर्छ। अल्फाबेटको त्यो प्याटर्न कसरी नयाँ अल्फाबेटहरू प्रयोग भइरहेको छ भन्ने कुरा चाहिँ हामीले पत्ता लगाउन सक्नुपर्छ। ए को पालीमा हामीसँग के छ A1A, ए को पालोमा के रहेछ A1A भनेको small a number capital A, small a number capital A रहेछ। त्यस्तै बीको पालोमा सानो एबी 1 2 ठुलो एबी, ल हेर्नुहोस् है सानो एबी 1 2 ठुलो AB, small letter number capital, small number capital. फेरि सीको पालोमा सानो एबिसी 1 2 3 ठुलो एबिसी भनेको अल्फाबेटहरू त स्मल लेटर नम्बर र क्यापिटल सबै जोडेर आएर रहेछ नि त। भने अब हामीले यसको सङ्ख्या 90 स्थान सोध्यो भने 90सम्म सङ्ख्या जोड्दै जाने। ए को पालीमा कति 1 2 3 तिनवटा, बीको पालोमा कति 1 2 3 4 5 6 6, सीको पालीमा कति 9, त्यसो डी कति 9 3 12, ई कति 12 3 15, एफ कति 15 3 18, जी कति 18 3 21। यतिसम्म जोडेर हेर्ने है, यतिसम्म जोडेर 90को नजिकको सङ्ख्या पत्ता लगाउनु पर्यो। 90को नजिकको सङ्ख्या पत्ता लगाउनु पर्यो। 90को नजिकको सङ्ख्या यतिसम्म आयो कि आएन? 3 र 6 9, 9 9 18, 18 12 30, 30 15 45, 45 18 63, 63 र 21 जोड्दा कति भयो त भन्दाखेरि तपाईँको 84। तर त्यो 84 90को नजिकको सङ्ख्या आयो कि आएन साथीहरू भन्दा यो 84 त 90को नजिकको सङ्ख्या आयो भने अब 84मा के पर्छ त भन्दा अन्तिम जीसम्मका नम्बरहरू जोड्दा 84 आयो, त्यो कारणले 84मा के पर्यो त जी पर्यो। ल हेर्नुहोस्, अब जी पछि पालो के को? 84मा जी किन पर्यो? जीसम्मका नम्बर जोड्दा 84 आयो, त्यो कारणले 84मा जी पर्यो। भने अब जी भन्दा पछाडि के को पालो त भन्दा एच। तर एच कसरी चाहिँ लेख्ने त? अब जी भन्दा पछाडि एच हो, एच कसरी लेख्न सकिन्छ? माथि हेर्ने, ए पछि बी कसरी आयो? सानो नम्बर ठुलो। बी पछि सी कसरी आयो? सानो एबिसी नम्बर ठुलो एबिसी। भने यो जी पछि अब एच कसरी आउँछ? सानो एदेखि ABCDEFGH सानो, अब number 1 2 3 4 5 6 7 8 capital ABCDEFGH हो, यसरी आयो। अब त्यसो हो भने यो जी चाहिँ के भयो त तपाईँको 84। हेर्नु है, यो जी के भयो? 84 भयो। यो 85 86 87 88 89 90, 90मा के परेछ त? स्मल एफ परेको रहेछ। 90मा के परेछ त? स्मल एफ परेको रहेछ। ल आयो एन्सर। अब यो चाहिँ मैले क्लासमा डिटेलमा सिकाएको छु होइन, एक घन्टा लाएर मैले यो सिकाएको छु क्लासमा, तर यो चाहिँ तपाईँहरूको अभ्यास हुनु पऱ्यो। यो के हुनु पऱ्यो त? प्र्याक्टिस हुनु पऱ्यो है साथीहरू। हामीले क्लासमा मात्रै सिकेको भएर हुँदैन, यो प्र्याक्टिस पनि हुनुपर्छ। ल अब नेक्स्ट क्वेसन। ल यो क्वेसन को कसले मिलाउनु भएको छ? Given that 10% of A's salary is equal to 15% of B's salary, B's income equals to 20% of C's income. If the sum of their income is 7800, then find the B's income भनेर तपाईलाई क्वेसनले सोध्यो हैन। ए को आम्दानीको 10% बराबर बी को आम्दानीको 15%, बी को 15% बराबर सी को 20% हुन्छ। सबैको आम्दानी जोड्ने हो भने 7800 हुन्छ भने बी को मात्र आम्दानी कति हो भनेर तपाईलाई क्वेसनले सोधेको छ। त्यहाँ तपाईको सबैको एकमुष्ट दिएको छ र इन्डिभिजुअल सोधेको छ भने यसको सुरुमा हामीलाई के चाहिन्छ भन्दा यसको इफिसियन्सी, यसको रेसियो हैन, आम्दानीको अनुपात के हो, अनुपात चाहियो। त्यो अनुपात पत्ता लगाइसकेपछि बल्ल यसको के हुन्छ, बाँडफाँड गर्न सकिन्छ। हामीले अनुपात पत्ता लगाउन सकेनौँ भने यसको बाँडफाँड गर्न सकिँदैन। काम गर्ने क्षमताको आधारमा, कामको अनुपातको आधारमा चाहिँ हामीले यसको के गर्छौँ त, बाँडफाँड गर्छौँ। बुझिबक्स्यो? ल को को साथीहरूले यो मिलाउनु भएको छ लेख्नु त च्याटमा। कस कसको बिग्रियो, बिग्रिएको साथीहरूले मी लेखौँ त। ल लेख्नु त, बिग्रिएको साथीहरू को को साथीहरूको बिग्रियो, बिग्रिएको साथीहरूले मी लेख्नुहोस् त। को को साथीहरूको बिग्रिएको छ लेखौँ लेखौँ मी लेखौँ। ल कमेन्टमा नआएको साथीहरूको है। ल अब त्यसो अब म यहाँ मिलाउँछु, अब म यहाँ मिलाउँछु, सबैजना साथीहरूले यहाँ हेर्नु होला। जस्तै ए को 10%, जस्तै 10% of A equals to 15% of B equals to 20% of C, 20% of C भयो नि। अब यसको हामीले सुरुमा अनुपात पत्ता लगाउनु पर्यो कि तिनवटा राशि फरक फरक तुलना भएको छ भने त्यसको अनुपात कसरी पत्ता लगाउन सकिन्छ, कार्य क्षमताको अनुपात कसरी पत्ता लगाउन सकिन्छ भन्दाखेरि यो तिनैवटा, जस्तै यहाँ पर्सेन्ट पर्सेन्ट छ एउटै भयो, कहिलेकाहीँ कुनै फ्र्याक्सन कुनै पर्सेन्ट हुन्छ कि सबैलाई फ्र्याक्सनमा चेन्ज गर्नु पर्यो कि सबैलाई के गर्नुपर्छ त पर्सेन्टमा चेन्ज गर्नुपर्छ। अहिले सबै पर्सेन्टमा छ नि भने यसको हामीले के गर्नु पर्यो, एलसिएम निकाल्ने, माथि माथि राख्ने। कपिया नोट गर्नुहोस् त, यसको अनुपात कसरी निकाल्छौँ त भन्दा हामी एलसिएम निकाल्ने, हेर्नुहोस् है, एलसिएम निकाल्ने, निकाल्ने माथि माथि राख्ने, माथि माथि राख्ने, एलसिएम निकाल्ने माथि माथि राख्ने, एलसिएम निकाल्ने माथि माथि। के को एलसिएम निकाल्ने भन्दा यो 10 15 र 20 को एलसिएम निकाल्ने। हेर्नुहोस् त 10 15 र 20 को एलसिएम कति आउँछ ल च्याटमा लेख्नुहोस्। कुनै पनि सङ्ख्याहरूको एलसिएम सिधै पत्ता लगाउनु पर्ने छ भने ती सबै सङ्ख्याहरूले मल्टिप्लाई जाने पहिलो सङ्ख्या भनेकै एलसिएम हो। सबैले मल्टिप्लाई जाने पहिलो सङ्ख्या भनेकै एलसिएम हो। तपाईँले जस्तै 20 तिया 60, 15 चौको 60, 10 छक्का 60 भनेर सिधै गुणान गरेर निकाले नि हुन्छ। सबैले मल्टिप्लाई जाने पहिलो सङ्ख्या भनेकै एलसिएम हो है। अब तर त्यसो नभइकन यसरी निकाल्नु भयो भने नि हुन्छ, 5 दुना 10, 5 तिया 15, 5 चौको 20, दुईवटालाई भाग जाने बेलासम्म लाने, यो 2, 2 एकानी 2, यो 3 को 3, 2 दुना 4, 5 दुना 10, 10 एकानी 10, 10 तिया 30, 30 दुना कति भयो त 60। यो 60 के हो त भन्दा एलसिएम, 60 के हो त भन्दा एलसिएम हो। हो, हामीले के पत्ता लगाउँदैछौँ, तिनवटा पात्रहरूको, तिनवटा राशिको कार्य क्षमताको अनुपात, कार्य अनुपात हामी पत्ता लगाउँदैछौँ। त्यसो हुँदाखेरि त्यो एलसिएमलाई यहाँ माथि माथि राखिदिने। हेर्नुहोस् है साथीहरू, एलसिएम निकाल्ने र माथि माथि राखिदिने। अब त्यसलाई यहाँ माथि माथि राखिदिने, 10 को माथि पनि 60, 15 को माथि पनि 60, 20 को माथि पनि 60। त्यसो 10 छक्का 60 हेर्नु है, ए भनेको कति आयो यहाँ 6 is to, अब यहाँ बी भनेको कति आयो 15 चौको 60 4, अब सी कति आयो त भन्दा 20 तिया 60 3 भनेको ए भनेको 6 भाग, यो भनेको अनुपात भनेको भाग हो, ए भनेको 6 भाग, बी भनेको 4 भाग र सी भनेको 3 भाग हो, 3 भाग हो। अनुपात भनेको त भागभन्डा हो, 3 भाग हो। अब हामीलाई के निकाल भन्छ क्वेसनले, अब यति गरिसकेपछि हामीले त रेसियो होइन एबिसी को अनुपात निकालिसकेपछि त अब हामीलाई के पत्ता लगाऊ भनेको छ, बी को आम्दानी पत्ता लगाऊ भनेको छ। भने बी को आम्दानी कति भाग रहेछ त, बी को आम्दानी त 4 भाग रहेछ। कति भागको 4 भाग, जम्मा भाग कति हो, जम्मा कति भागको 4 भाग रहेछ त भन्दा टोटल भाग चाहिँ 6 4 10 3 13, 6 प्लस 6 4 10 10 3 13, 13 भागको 4 भाग चाहिँ बी को आम्दानी रहेछ। बी को आम्दानी भनेको 4 भाग, जम्मा भाग कति, यो तलको भनेको यो जम्मा भाग, जम्मा भाग कति रहेछ त 13 भाग, 13 भागको 4 भाग, कति पैसाको 13 भागको 4 भाग, कति पैसाको 13 भागको 4 भाग भन्दा 7800 को 13 भागको 4 भाग भनेपछि यहाँ कति भयो 7800 को। ल हेर्नुहोस् अब कति 6 तिया 18 को 8 हातलाई 1, 6 1 6 1 7, 13 छक्का 7800 होइन, 6 चौको 2400 भनेपछि बी को भागमा कति पैसा परेको रहेछ त 2400 परेको रहेछ। त्यसो भए साथीहरू अब ए को भागको कति हो, ए को भागको कति पैसा रहेछ र सी को भागको कति पैसा रहेछ कमेन्टमा लेख्नुहोस् त।
अब यो चाहिँ पत्ता लगाएर एकछिनमा कमेन्टमा लेख्ने है साथीहरू। यति गर्दैछ। अब ए र सीको भाग चाहिँ कति रहेछ कमेन्टमा पत्ता लगाउने, ए को भाग र सीको भाग कति हो यो चाहिँ तपाईँहरूले कमेन्ट लेख्ने, एकछिनपछि कपीमा गर्ने। ओके छ? यो क्वेसन सिधै यही हेरिरहनु भएको छ भने स्क्रिनसटहरू पनि राख्नु होला क्वेसनलाई। ल नेक्स्ट क्वेसन। अब हेर्नु त, घडीको दिशातर्फ पढ्ने परिचित वाक्यांश। घडीको दिशातर्फ पढ्ने भने चाहिँ यो क्लकवाइज पढ्ने, यस्तो गाह्रो हुन्छ यो क्वेसनहरू इक्जाममा आयो भने, अलिक प्र्याक्टिस धेरै गर्नुपर्छ। यस्तो क्वेसन इक्जाममा आयो भने अलिकति गाह्रो हुन्छ। घडीको दिशातर्फ पढ्ने परिचित वाक्यांश होइन, क्लकवाइज हामीले पढ्नु पर्यो। एउटा वर्डहरू पढ्नुहोस् होइन, 6 6 4 फेला पार्नुहोस्, 6 6 लेटरको दुईवटा क्लकवाइज, एउटा छवटा, अर्को पनि छवटा र अर्को के हुन्छ त चारवटा भएको चाहिँ तपाईँले पढ्नुहोस् भनेर हामीलाई क्वेसनले दिएको छ है। अब त्यसो हो भने भइरहेछ। अब त्यसो हो भने अब यहाँ के हुन्छ क्लकवाइज भने find the familiar phrase 664 reading clockwise you have to find the straight point and provide the missing letter. Missing लेटरहरू provide गर्नुहोस्, पत्ता लगाउनुहोस् भनेको छ। ल पत्ता लगाउनुहोस् त, वर्डहरू बनाउनुहोस् त। 6 लेटर बराबरको एउटा वर्ड, अर्को 6 लेटर बराबरको एउटा वर्ड र अर्को त्यसपछि 4। यो चाहिँ यसलाई चाहिँ तपाईँहरूले अल्फाबेटिकल होइन यस्तोमा चाहिँ हुन्छ। यसमा चाहिँ तपाईँको नयाँ नयाँ वर्ड बनाउनुहोस्, कति थरी वर्ड बन्छन् भन्ने हुन्छ। यो क्वेसन चाहिँ अझ अहिले त अलिक कम कम इक्जामहरूमा आएको छ होइन, अगाडि चाहिँ 74 75तिरको इक्जामहरूमा चाहिँ नासो अफिसरमा त धेरै आउने क्वेसन, प्रायः जस्तो एक एकवटा यस्तो यस्तो अनि यतिबाट कतिवटा शब्द वर्ड बनाउन सक्नुहुन्छ, यस्तो यस्तो क्वेसनहरू आइरहन्थ्यो। यो सिकिरहनुपर्छ, कहिलेकाहीँ चाहिँ आउँछ, सकेसम्म अभ्यास चाहिँ धेरै गर्नुपर्छ है। जस्तै यहाँ हेर्नु टेन्डर, TENDER tender, हेर्नुहोस् त यहाँ 1 2 3 4 5 6, एउटा छवटा लेटर भएको एउटा वर्ड भयो, यी हो टेन्डर भयो। अर्को चाहिँ यहाँ टी र ई चाहियो, सुरुमा टी र ई भएको हेर्नु है। अर्को LOVING loving, अर्को LOVING loving. ल हेर्नुहोस् अर्को पनि छवटा लेटरको भयो नि, छ छवटाको भएको भयो नि लभिङ, दुईवटा वर्ड। अर्को अब CARE care, यी चारवटा भएको यी CARE care भनेपछि हामीसँग TEVNC, TEVNC, TEVNC भनेपछि ए, अप्सन ए भयो। अब यो यस्तो चाहिँ प्र्याक्टिस भएको मात्रै हेर्नु है, नयाँ नयाँ आउँदा यसले दुःख दिन्छ इक्जाममा, त्यही भएर हामीले जति सक्यो त्यति धेरै यस्तो भेटे जति प्र्याक्टिस गरिरहनुपर्छ कि। कहिलेकाहीँ ठ्याक्कै प्र्याक्टिस गरेको क्वेसनहरू पर्छ, कहिलेकाहीँ चाहिँ ठ्याक्कै आएको चाहिँ आफूलाई जाने हुँदैन इक्जाममा, त्यस्तो हुनसक्छ। यसलाई सकेसम्म हामीले चाहिँ प्र्याक्टिस गर्ने चाहिँ गर्नुपर्छ है साथीहरू। नोट गर्नु होला, कपीमा टिपिहाल्नुहोस्, स्क्रिनसट लिन सक्नुहुन्छ। अब अर्को क्वेसन हामीसँग के छ भन्दाखेरि हेर्नु त, मिसिङ नम्बर होइन, प्रश्न चिन्हलाई कुन नम्बरले प्रतिस्थापन गर्नुपर्छ? What number should replace the question mark होइन, क्वेसन मार्क ऊ यहाँ छ, क्वेसन मार्क, यो क्वेसन मार्कलाई चाहिँ कुन नम्बरले चाहिँ रिप्लेस गर्न सकिन्छ, यसलाई चाहिँ कुन नम्बरले चाहिँ तपाईँले नयाँ मिसिङ त्यहाँ भएको छुटेको सङ्ख्या कुन हो पत्ता लगाउनुहोस् भनेको जस्तो। ल यसको एन्सर निकाल्नुहोस् त, को कोले निकाल्नुभयो? ल च्याटमा लेखौँ साथीहरू एन्सर, एन्सर च्याटमा लेख्नु है सबैले। ल यसको एन्सर लेख्नुहोस् च्याटमा, च्याटमा सबैजना साथी लेखौँ। के आएन? आएन भन्ने साथीहरूले मी लेख्नु त, आएन भन्ने साथीहरूले मी लेखौँ, आएन भन्ने साथीहरूले मी लेखौँ, अनि म एन्सर भनिदिइहाल्छु। आएन भन्ने जतिले मी लेखौँ है। अब यसको कालो छाया, दुई थरी छाया छ, एउटा फुल डार्क स्याडो भएको पार्ट छ, यो हेर्नुहोस्, अर्को चाहिँ लाइट स्याडो भएको पार्ट छ, डार्क स्याडो भएको छ होइन। यो माथिको छ नि, यो 4 + 3 + 5 + 2, यो जोड्नुहोस् त, 4 3 + 5 + 2, यति जोड्दा 4 3 7 5 कति भयो, 12 13 14, यो जोड्दा 14 हो। यसलाई आधा गर्नुभयो भने 7 हुन्छ, जो चाहिँ यो दुईटाको जोडफल के, यो माथिको यो भागको जोडफल डिभाइड बाई 2 गर्नुभयो भने यो भागको जोडफल आउँछ। यो सबै जोड्दा 14, यसको आधा गर्नुभयो भने 6 र 1 7, 7 2 9 9 9 3 12 4 16, यति जोड्दा 16, 16को आधा भनेको 8, यी 7 + 1 जोड्नुभयो 8 होइन। अब यहाँ कति 2 र 1 3, 4 3 7, 7 5 कति 12, 12को आधा भनेको 6, 6 हुनलाई 4 यहीँ छ, कति जोड्नुभयो भने 6 हुन्छ भन्दा यहाँ 2 राख्नुभयो भने 6 हुन्छ, अप्सन नम्बर बी। ल हेर्नुहोस् हो, माथिको यो छाया परेको भागको जोडफल होइन, यसको जोडफल अनि यसको जोडफल आधा हुन्छ। यो माथिको भागको जोडफल यसको जोडफल चाहिँ यसको जोडफलको यो आधा हुँदो रहेछ। कस्तो लाग्यो? कस्तो लाग्यो? मुसुक्क हाँसियो साथीहरू? मुसुक्क हाँसियो कि हाँसिएन?
ल नेक्स्ट क्वेसन। ल अब यो चाहिँ तपाईँको डट सिचुएसन सम्बन्धी क्वेसन हेर्नुहोस् त। यो हाम्रो के छ त, डट सिचुएसन दिएको चाहिँ which shield below has most in common with the shield above. माथि दिएको सिल्डसँग मस्ट कमन हुने के धेरै जस्तो मिल्ने चाहिँ दिएको अप्सन मध्ये कुन चाहिँ सिल्ड हो भनेर तपाईँलाई क्वेसनले सोधेको छ। माथि दिएको मध्ये तपाईँलाई यहाँ नजिक दिएको अप्सन मध्ये कुन चाहिँ कमन छ त भनेको सिमिलर छ, डट सिचुएसन जस्तै सेम सेम भएको सिल्ड चाहिँ खोज्नुहोस् भनेर हामीलाई क्वेसन दिएको छ। यसमा के छ हेर्नुहोस् त, एउटा गोलोभित्र यो व्हाइट भाग छ होइन, यो एउटा गोलोभित्र व्हाइट भाग भएको पनि छ यहाँ हामीसँग, अर्को ठुलो गोलो छ सेतो ऊ भयो, तर यो चाहिँ यहाँ ट्रायङ्गलभित्र भएको छ, हामीलाई ट्रायङ्गलभन्दा बाहिर चाहिन्छ। हेर्नु यहाँ ट्रायङ्गलभन्दा बाहिर एउटा यो गोलो भयो, एउटा गोलोभित्र यो अर्को गोलो भयो, यो छेउछेउ भयो, यो इमा रहेछ हेर्नुहोस्, ट्याक्कै इमा रहेछ। यहाँ नजिक चाहिँ यसको दुइटै भाग गोलो छ, दुइटै छेउमा मिलेन। यसमा हेर्नुहोस् त, यसमा चाहिँ के भएन हेर्नुहोस्, यो दुईटा छुट्टा छुट्टै छ, यो ठुलो भाग भयो, यो मिलेन। यसमा हेर्नुहोस् त, यो दुईटा भित्र यसको दुइटै सर्कलको भित्र छ, यहाँ एउटा सर्कल सिङ्गल छ, यहाँ दुइटै भित्र छ, त्यो भएर यो मिलेन। यसको पनि यो त्रिभुजको भित्र परेको छ, हामीलाई त्रिभुजको बाहिर चाहिने हो, त्यो भएर यो पनि मिलेन। एन्सर ए भनेको सिमिलर के, यो जस्तो बनोटले यहाँभित्र चित्रहरू बसेको छ त्यस्तै बनोटले यहाँभित्र बसेको खोज्नु पर्यो। ल नेक्स्ट क्वेसन। ल हेर्नुहोस् त, आकृतिको कति प्रतिशत छायाङ्कन छ? What percent of the figure is shadow? अनि यो छाया परेको भाग चाहिँ कति प्रतिशत हो त? यो क्वेसन सोधेको क्वेसन है, यो आएको इक्जाममा सोधिसकेको क्वेसन हो। छाया परेको भाग चाहिँ कति प्रतिशत छ पत्ता लगाउनुहोस् भनेर हामीलाई क्वेसनले सोधेको हुन्छ। छाया परेको भाग चाहिँ कति प्रतिशत छ? ल यसको कति निकाल्नु भयो एन्सर साथै लेखौँ, व्यापक लेख्नुहोस् है। अब म भोलि चाहिँ दिउँसै पेजमा क्वेसन राखिदिन्छु होइन, त्यसपछि त्यो हेरेर बेलुका आउने, अनि त्यो हुँदाखेरि तपाईँहरूले अभ्यास गरेको पनि एन्सर कतिको मिल्यो होइन रुजु गर्न चाहिँ सजिलो हुन्छ है। आज मैले क्वेसन राख्दै थिइनँ, हामीले फिजिकल स्टुडेन्टहरूलाई मात्र प्रोभाइड गराएको थियौँ आज, अरू साथीहरूलाई थिएन। भोलि म सबैको लागि क्वेसन प्रोभाइड गराइदिन्छु। अब यहाँ हेर्नुहोस् त, छाया पहिला टोटल कति भाग रहेछ हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, जम्मा भाग कति छ? जम्मा भाग कति छ हामीसँग? 16 छ। अब के भन्छ छाया परेको भाग, अब छाया परेको भाग तपाईँसँग कति छ हेर्नुहोस् त, 1 2 3 होइन 4 5 6 7 8 9 10, 10 भाग छाया। छाया चाहिँ कति भाग छ? छाया 10 भाग छ भनेको जम्मा 16 भागको 10 भाग छाया छ भनेपछि कति भयो? 10, जम्मा 16 को 10 भाग छाया छ इन्टु 100। ल हेर्नुहोस् प्रतिशत निकाल भने भएर इन्टु 100 होइन। ल हेर्नुहोस् त कति आउँछ, यी 5 दुना 8 दुना होइन, अब यसले कति 4 दुना 25 चौको 25, 25 पञ्च 125 अपन 2, 125 अपन 2 होइन, 4 दुना 25 चौको 125 अपन 2, 6 दुना 2 दुना 4 बच्यो 1। अब हाम्रो यहाँ फ्र्याक्सनमा भयो 62 51 2 हुन्थ्यो भने यहाँ पोइन्टमा भएको हुनाले यहाँ पोइन्ट राखिदिनु भने 10, 2 पञ्च 10, 62.5, 62.5% चाहिँ के रहेछ? छाया परेको भाग कति प्रतिशत रहेछ त? 62.5% चाहिँ छाया परेको भाग रहेछ। कति रहेछ छाया परेको भाग? जम्मा भाग छाया परेको भाग 8 भनेको 16 को 10 भाग, 16 को 10 भनेको कति हो भन्दा 62.5% रहेछ। ल अब अर्को हामीसँग मिसिङ, यो चाहिँ फिगर मेट्रिक्सको क्वेसन छ। अलिकति क्वेसन चाहिँ ठुलो क्वेसन भएर अलिक सानो मधुरो देखिया छ होला होइन। ल निकाल्नुहोस् निकाल्नुहोस्, सबै साथीहरूले निकाल्नुहोस्, ल सबैले निकाल्नुहोस् है साथीहरू, सबै साथीहरूले एन्सर चाहिँ ल लेखौँ च्याटमा, च्याटमा धमाधम लेख्नु त, के निकाल्नु भयो एन्सर? ल निकाल्नुहोस् निकाल्नुहोस्, सेयर गर्ने साथीहरू व्यापक सेयर गर्नु पऱ्यो नि, व्यापक सेयर गर्नु पऱ्यो नि है। व्यापक सेयर गरौँ, सेयर व्यापक गर्ने। ल अब यहाँ हेर्नुहोस्, यसको के छ भन्दाखेरि हामीले तलदेखि माथिसम्म, तलबाट माथितर्फ हेर्दै जाँदा जाँदा दुईवटा चित्रमा भएको साझा भाग हेर्नु है, दुईवटा दुईवटा चित्रमा भएका साझा भाग हटाउने र बाँकी चित्र राखेर माथिको चित्र बन्छ हैन। साझा भाग चित्र हटाइदिने, दुईटामा जे कमन छ कमन हटाइदिने। यो पहिलो र दोस्रोमा के साझा छ त्यो साझा भाग हटाइदिउँ है। यो पहिलो र दोस्रोमा के कमन छ हेर्नुहोस् त, यो दुईटामा भएको साझा रेखाहरू हटाउँ। यो दुईटामा भएको जस्तो यो लाइन दुईटैमा छ नि, त्यो आउट भयो, यहाँ माथि आएन, अरू सबै छनौट भयो। यो तेस्रो लाइन छनौट भयो, यो छड्के लाइन आयो, माथिको यो छड्के लाइन सबै आयो। यो दुईटामा जे साझा छ त्यसलाई हटाउने, बाँकी रहेको माथि राख्ने। अब त्यस्तो अब यो दुईटामा के साझा छ, यो दुईटाको साझा हटाउने बाँकी रह्यो, यो दुईटाको साझा हटाउने बाँकी। यो दुईटाको हेर्नुहोस् त के छ कमन लाइन, यो र यो लाइन दुईटैमा छ, यहाँ माथि आएन नि, आएन, यो आयो, यो आयो, तेस्रो आयो, यो आयो, ल माथि आयो हेर्नुहोस् है। अब यो दुईटामा हेर्नुहोस् त, यो दुईटामा के कमन छ हामीसँग, केही पनि कमन छैन भनेपछि यो पनि आयो, यो लाइन पनि आयो, यो तेस्रो लाइन पनि आयो, यो छड्के पनि आयो, यो छड्के पनि आयो, सबै समावेश हुनु पायो नि। तलको दुईवटा चित्रमा भएको साझा भाग हटाउने, बाँकी रहेको माथि राख्ने। कसले मिलाउनु भयो लेख्नु त च्याटमा। ल मी लेखौँ, खोइ सेयर गरेको मी लेखौँ। तलको दुईवटा लाइनमा भएको साझा भाग हटाउने। जस्तो अब यो दुईटामा के साझा हुन्छ, यो दुईटाको यहाँ यो पत्ता लाउनु छ नि, यो पत्ता लाउनु छ नि, यो दुईटाको साझा हटाउँ, यो लाइन यो लाइन आउट हो, यो लाइन र यो लाइन दुइटैमा छ, यी दुइटैमा भएको त्यो पनि आउट, यो पनि आउट, यो लाइन पनि आउट, भनेको यो त सबै साझा रहेछ। यो सिर्फ एउटा गोलो मात्रै यहाँ दुइटैमा रहन्छ भने बिचमा ओन्ली गोलो भएको चित्र मात्रै छनौट भयो भने बिचमा के भयो त, ओन्ली गोलो मात्रै भएको चित्र चाहिँ के भयो, छनौट भयो। बुझ्नुभयो? दुईवटा चित्रमा भएको साझा भाग चित्रहरूलाई हटाइदिने, बाँकी भएको चित्र छनौट गर्ने। दुईटा चित्रमा भएको साझा भाग चित्रलाई हटाइदिने, बाँकी रहेको चित्रलाई के गर्ने त, छनौट गर्ने। ल अब यो गर्नुहोस्। By selling 9 articles for a rupee, a man occurred a loss of 4%. To make a gain of 44%, the number of articles to be sold for a rupee is. भनेको एकजनाले 9वटा आर्टिकललाई 1 रुपियाँमा बेच्दा चाहिँ उसलाई 4% घाटा हुन्छ भने उसले त्यही कुरामा यदि 44% नाफा खाएर बेच्ने हो भने कति 1 रुपियाँमा कतिवटाको दरले चाहिँ बेच्नुपर्छ होला पत्ता लगाउनुहोस् भनेर सोधेको छ। है हिजो क्लासमा आउने साथीलाई मैले हिजो क्लासमा पढाएको थिएँ नि, हिजो क्लासमा पढाएको हो कि होइन मैले यो हिजो लास्ट क्वेसन यो पढेको हो नि हामीले। हिजो क्लासमा लास्ट क्वेसन यो गरेको हो कि होइन? मैले क्लासमा पढाएको क्वेसन हो नि होइन आरतीजी? ल ल लेखौँ लेखौँ लेखौँ, सबैले लेखौँ। घरमा रिभिजन गरेर पढ्नु भएको छ कि छैन? पास। ल अब म गर्छु हेर्नुहोस् है। 9वटा सामानहरू रु 1 रुपियाँमा बेच्दा, 9वटा सामानहरू रु 1मा बेच्दा, 9वटा सामानहरू के रहेछ रु 1मा बेच्दा, 9वटा सामानहरूको 1 रुपियाँमा बेच्दा एउटा सामानको मूल्य कति पर्छ? एउटा सामानको मूल्य 1 मुनि 9 पर्यो। 9वटा सामानलाई 1 रुपियाँमा बेच्यो भने एउटाको बिक्री मूल्य कति रहेछ भन्दा 1 मुनि 9 रहेछ। तर यसरी बेच्दै गर्दाखेरि अब इन्टु के गर्ने, यहाँ तल चाहिँ लगानी, माथि चाहिँ के राख्ने भनेको थिएँ चाहना। तल लगानी माथि चाहना राख्नु भनेर सिकाएको होइन क्लासमा। तल लगानी माथि चाहना। लगानी चाहिँ तपाईँको जहिले पनि 100 रुपियाँ हो। लगानी गर्न सक्ने क्षमतै कति हो त? 100 रुपियाँ हो नि त। लगानी गर्ने क्षमता 100 हो। तर सुरुमा 9वटालाई 1 रुपियाँको दरले बेच्दा उसलाई त 4% घाटा भइसक्यो कि -4 भइसक्यो कि 4% घाटा भइसक्यो। लगानी उसको 100 रुपियाँ नै हो, तर 9वटालाई 1 रुपियाँको दरले गर्दा उसको 4% चाहिँ घाटा भयो, लस भयो। तर ऊ के चाहन्छ त? त्यति हुँदा पनि उसले के चाहन्छ त भन्दा ऊ 44% नाफा गर्न चाहन्छ। भनेको 100 रुपियाँ लगानी गरेर कति बनाउन चाहन्छ? 144 बनाउन चाहन्छ। माथि 144 हो। एकवटा इक्वल्स टु 1/9 इन्टु 144 अपन 96। ल काट्नुहोस् त, यी 9 1 9 5 9 छक्का 54 होइन, यो 16ले कति हुन्छ? 16 1 16, 16 छक्का 96, 6 3 9, 16 छक्का 96 भनेको एकवटा इक्वल्स टु 1 मुनि 6। अब क्रस मल्टिप्लाई गरौँ, यो भनेको 6वटा इक्वल्स टु 1, 6वटा इक्वल्स टु 1 भनेको उसले 44% नाफा गर्नु पर्यो। 9वटालाई 1 रुपियाँमा बेच्दा 4% घाटा हुन्थ्यो भने त्यही सामानमा 44% नाफा खानुपर्ने छ भने उसले 6वटालाई 1 रुपियाँमा, 1 रुपियाँको 6वटाको दरले बेच्नुपर्ने रहेछ। उसले 1 रुपियाँमा कतिवटाको दरले बेच्नुपर्ने रहेछ त? 6वटाको दरले बेच्नुपर्ने रहेछ। अनि 1 रुपियाँमा 6वटाको दरले बेच्नुपर्ने रहेछ। ल अर्को क्वेसन ल हेर्नु त, केटाहरूको एउटा लाइनमा राजा बायाँबाट 20औं स्थानमा रहेको छ, यज्ञ दायाँबाट 36औं स्थानमा। एउटा बायाँबाट राजा बायाँबाट 20औं स्थानमा, लेफ्टबाट 20औं स्थानमा राजा बसेको छ, हो राज बसेको छ, सरी राज बसेको छ। र दाहिनेबाट यज्ञ दाहिनेबाट 36, राइटबाट 36मा को बसेको छ त? यज्ञ राइटबाट 36मा बसेको छ। तिनीहरूको स्थान परिवर्तन गरिसकेपछि भनेको अब स्थान परिवर्तन भनेको यज्ञ राजको ठाउँमा आउने, राज यज्ञको ठाउँमा जाने हो नि त, साटासाट गर्ने। स्थान परिवर्तन गरिसकेपछि कुनै एउटाको चेन्जेस पोजिसन दिन्छ, ध्यान दिने। कसको चेन्जेस पोजिसन दिएको छ हामीलाई भन्दाखेरि राज बायाँबाट 28औं स्थानमा पर्छ अरे। बायाँबाट सुरुमा 20 थियो, चेन्ज भएपछि अब यहाँ नजिक राज यो ठाउँमा गयो, अब चाहिँ 28मा गयो भने चाहिँ 21 22 23 24 25 26 27, राज स्वयंले 28। यहाँ नजिक कतिजना हुन्छ? 7जना हुन्छ नि। अब यसको पर्छ भने उक्त लाइनमा जम्मा केटाहरूको सङ्ख्या कति हो? जम्मा सङ्ख्या सोध्यो नि। जम्मा सङ्ख्या भनेको नोट पनि छ नि, बढेको सङ्ख्या सहित, ल हेर्नुहोस् त, बढेको सङ्ख्या सहित सबै जोडेर, बढेको सङ्ख्या सहित सबै जोडेर -1 गर्ने। यति गर्नु भने डाइरेक्ट एन्सर पनि तपाईँको निकाल्न सक्नुहुन्छ। बढेको सङ्ख्या भनेको सुरुमा राज बायाँबाट 20मा थियो, चेन्ज भइसकेपछि 28मा गयो, 20मा थियो 28मा गयो भने कतिले चाहिँ बढ्यो त? बायाँबाट 20मा भएको मान्छे 28मा गयो भने 8ले बढ्यो, 8 प्लस अगाडिबाट कति छ 20, 20 प्लस पछाडिबाट कति छ 36। ल हेर्नुहोस्, सबै जोड्नुहोस्, कति आयो 56, 56 8 भनेको 64, माइनस 1 गरिदिनु भयो भने 63। ल हेर्नुहोस् एन्सर कति आयो, जम्मा सङ्ख्या कति रहेछ त? 63 रहेछ। लाउनु भयो साथीहरू 63, कस कसले लाउनु भएको थियो खोइ च्याटमा लेख्नु त, कसले लाउनु भएको थियो? मैले लाइभ पनि हेरिरहेको छु, लाइभमा भएको साथी कमेन्ट गरौँ। ल नेक्स्ट क्वेसन। अब यो फिगर सिरिजको क्वेसनहरू, यहाँ फिगर सिरिजको क्वेसन तपाईँहरूलाई अलिकति लाइट बढी भएर चाहिँ यो यहाँ चाहिँ अलिकति देखिया छैन कि। ल हेर्नुहोस्, हो यहाँ चाहिँ अब यो छाया परेको भाग चाहिँ चेन्ज भइरहेछ। यहाँ चाहिँ एउटा डायमन्ड सेप छ, यहाँ चाहिँ एउटा स्क्वायर सेप छ, डायमन्ड र स्क्वायर छ। यो डायमन्ड चाहिँ हरेकचोटि स्क्वायरको कर्नरमा जान्छ, यस्तो स्क्वायरको चाहिँ यो डायमन्ड सुरुमा जान्छ, त्यो चाहिँ यो चारै अर्कोचोटि यो ठाउँमा जाने, अर्को पटक फेरि यही स्क्वायरको यो कर्नरमा जाने, अर्को पटक फेरि यही स्क्वायरको यो कर्नरमा आउने। डायमन्ड चाहिँ चारवटा कर्नरमा चाहिँ सरेको छ। तर एकपटक स्क्वायर वर्गको चित्रमा कालो, अर्को पटक डायमन्डको आकृतिमा कालो। ल हेर्नुहोस्, तर डायमन्ड चाहिँ स्क्वायरको साइड साइड कर्नर कर्नरमा चेन्ज भएको छ। एकपटक जस्तो पहिलोमा यो स्क्वायर भएकोमा कालो, अनि दोस्रोमा गइसक्यो, दोस्रो चित्रमा गइसकेपछि यो डायमन्डवालामा कालो, तेस्रोमा यो डायमन्ड यो कर्नरमा गयो तर स्क्वायरवालामा कालो। अब यो डायमन्ड केमा जानु पर्यो? यो डायमन्ड त यो कर्नरमा जानु पर्यो नि, यसमा जानु पर्यो। तर यो चाहिँ अब डायमन्ड भएको भाग चाहिँ यो भाग चाहिँ कालो हुनु पर्यो कि, डायमन्ड भएको भाग अप्सन डीमा चाहिँ, अप्सन डीमा छ होइन, डायमन्ड भएको भाग चाहिँ कालो हुनु पर्यो, डायमन्डमा भएको भागहरू चाहिँ स्याडो भएको हुनु पर्यो। त्यो चाहिँ केमा रहेछ? अप्सन नम्बर डीमा रहेछ। ल अब नेक्स्ट क्वेसन। एउटा सिकारीलाई एकजनाले प्रश्न सोध्यो, तिम्रो झोलामा कतिवटा चराहरू छन्? उसले जवाब दियो, 12 बाहेक अरू सबै भँगेरा छन्, 12 बाहेकका अरू सबै सुगा छन्, 12 बाहेकका अरू सबै हाँस छन्। अब भन्नुहोस् उसको झोलामा जम्मा कतिवटा चरा रहेछन्? 12 बाहेकका चाहिँ भँगेरा हुन् भनौँ उसले। मानौ यसमा फर इक्जाम्पल 6वटा भँगेरा, 6वटा भँगेरा, 6वटा हो सुगा र 6वटा चाहिँ हाँस हुने हो भने 12 बाहेकका सबै भँगेरा भनौँ। मैले यो क्लासमा अस्ति सिकाएको थिएँ है साथीहरू, कसले मिलाउनु भयो खोइ लेख्नु त, कसले मिलाउनु भयो साथीहरू च्याटमा लेख्ने, एन्सर पनि लेख्दै जाने। ल एन्सर लेख्नु त 12 बाहेकको भने चाहिँ यो 12 बाहेक 12वटा होइन कि 12 बाहेक, हेर्नु त यो 6 र 6 जोड्यौँ 12, 6 र 6 12, 12 बाहेकको सबै भँगेरा। ल हेर्नुहोस् फेरि यो 6 र यो 6 12, यो 6 र यो 6 12, यो 12 बाहेकको सबै सुगाई, यो 6 र यो 6 12, 12 बाहेकको सबै के रहेछ सुगा। फेरि यो 6 र यो 6, यो दुईटा छ, 6 6 12, 12 बाहेकको सबै के रहेछ हाँस। भने जम्मा कतिवटा रहेछन् त 18वटा रहेछन्। अब इक्जाममा चाहिँ यो कसरी चाँडो गर्छौँ सर भन्दा यो जुन सङ्ख्या बाहेक भन्छ त्यसको नोट लेखिहाल्नु त, जुन सङ्ख्या बाहेक भन्छ त्यसको आधा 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 का दरले राख्ने। जुन सङ्ख्या बाहेक भन्छ त्यसको आधा आधाको दरले राख्ने कि 12 बाहेकका सबै सुगा, 12 बाहेकका सबै भँगेरा भन्यो भने 12को आधा 6 6को दरले भन्दै जाने कि आधा आधाको दरले राख्दै जाने। कुरो क्लियर भयो? ल ल अब अर्को चाहिँ हामीसँग एसर्सन एन्ड रिजन भनाइ र कारण सम्बन्धीको प्रश्न छ। नेपालको इतिहासमा लिच्छवी काललाई स्वर्णकाल मानिन्छ भनौँ, सही कि गलत लेख्नु त। नेपालको इतिहासमा लिच्छवी काललाई चाहिँ स्वर्णकाल मानिन्छ भने सही हो कि गलत हो? लेखौँ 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 च्याटमा सबै लेखौँ, सही हो कि गलत हो भन्दा सही हो। लिच्छवी काललाई स्वर्णकाल मानिन्छ। लिच्छवी कालमा प्रशस्त मात्रामा सुन उत्पादन गरिएको थियो, सही हो कि गलत? हैन, लिच्छवी काललाई स्वर्णकाल मानिन्छ सही भनेको सुन उत्पादन गरेर स्वर्णकाल भएको हो त होइन। भनाइ ए चाहिँ सही, कारण आर चाहिँ गलत। भनाइ ए ठिक छ तर कारण आर चाहिँ गलत। त्यतिखेर प्रशासनिक सुधारका होइन विभिन्न प्रशासनिक अड्डा अदालतहरू सुधारको कार्यक्रमहरू धेरै भएको हुनाले त्यसलाई चाहिँ स्वर्णकाल मानेको हो, तर सुन उत्पादन गरेर स्वर्णकाल मानेको हो त होइन। भनाइ ए ठिक छ, कारण आर चाहिँ के छ त गलत छ भने चाहिँ एन्सर के भयो? Option number C. यो फिडब्याक भावनाले हामीले अलि फास्ट भनिरहेको छौँ है साथीहरू। अलि फिडब्याक भावनाले फटाफट भनेको भएर अलि चाँडो चाँडो जस्तो पनि भयो होला तपाईँहरूलाई। अब यो मैले आज क्वेसन फेसबुकमा नराखिदिएको भएर तपाईँहरूलाई अन्यल भयो, म भोलि चाहिँ फेसबुकमा क्वेसन राखिदिन्छु, त्यो चाहिँ बेलुकाको फिडब्याक सेसनमा मजाले जोडिन सकिन्छ। ओके छ? लाइभमा भएको साथीहरू लेख्नु लेख्नु। ल यसको एन्सर के हो ल भन्नु। ल सबैले एन्सर लेख्नुहोस् त। फुलको कोपिला भए तुलसीको, फुलको कोपिला जस्तै तुलसीको चाहिँ के भन्छ? मन्जरी। तुलसीको के भन्छ त? मन्जरी है। यस्तो चाहिँ जान्नुपर्छ है साथीहरू, इक्जाममा आउँछ। फुलको कोपिला, तुलसी, वाट, अझ यसमा होइन हाम्रो नेपाली ठेट शब्दहरू प्रयोग हुने, अनि यो चाहिँ जान्नुपर्छ। एनालोजी क्वेसनहरू हुन् यो चाहिँ, हामीले जानेको सुनेको शब्दहरू आयो भने मिल्छ, कहिलेकाहीँ नजानेको शब्दहरू आयो भने बिग्रिन्छ है। ल नेक्स्ट क्वेसन हेर्नु त, यो त इक्जाममा सोधेको, सेक्सन अफिसरको इक्जाममा सोधेको क्वेसन हो यो। एउटा परिवारमा बुवा, आमा, छोरा र नातिको उमेर क्रमशः एबिसिडी छ, जहाँ चाहिँ ए माइनस बी भनेको बुवाको उमेरबाट आमाको उमेर घटाउनु भयो भने 3 आउँछ नि, भनेको बुवा र आमाको उमेरको ग्याप चाहिँ अन्तर चाहिँ 3 छ। बी प्लस सी चाहिँ 78, सी प्लस डी चाहिँ तपाईँको 33 छ भने परिवारको औसत उमेर 34 वर्ष। परिवारको औसत उमेर 34, औसत उमेर 34 भनेको 34 का दरले, औसत उमेर 34 भनेको 34 का दरले भनेर बुझ्ने। भने जम्मा कति? जम्मा त हामी एबिसिडी 4 जना हो, जम्मा त A plus B plus C plus D, sorry D, चारैजना यिनीहरू परिवारको टोटल उमेर कति त भन्दा 4 जना इन्टु औसत 34, 34 34 का दरले कति आयो? 4 4 16 6 1 12 1 136। यो चाहिँ के हो त भन्दा जम्मा उमेर हो। जम्मा उमेर चाहिँ एबिसिडी सबैको उमेर जोड्यौँ भने हाम्रो कति रहेछ त? 136 रहेछ। सबैको उमेर एबिसिडी सबैको जम्मा कति रहेछ त? 136 रहेछ।
तर अब हामीले यो हेरौँ, A plus B plus C plus D सबको उमेर जोड्नु भने 136 हुन्छ। ए मध्येको सी र डीको मात्र उमेर त 33 वर्ष छ नि, त्यसमा A plus B plus 33 equals to 136। यो सी र डी भनेको 33, यो सी र डी भनेको 33 राखिदियो कि यहाँ। त्यसो ए प्लस बीको मात्रै उमेर चाहिँ कति रहेछ त भन्दा 136 माइनस यो 33 गयो भनेको 103, 103। ए प्लस बीको उमेर मात्र कति रहेछ? 103 रहेछ। ए प्लस बीको उमेर मात्र कति रहेछ? 103। अब यहीबाट ए को उमेर कति हुन्छ त भन्दा 103 माइनस यो बी चाहिँ पछाडिको माइनस बी भयो। ए को उमेर भनेको 103 माइनस बीको उमेर भयो हो। अब यहाँनिर चाहिँ हेर्नुहोस् त, अब हामीसँग यहाँ ए माइनस बी दिएको छ नि हो, A minus B equals to 3 दिएको छ। ए माइनस अब सरी हो, ए भनेको के हो यहाँ हेरौँ, ए भनेको के हो? ए भनेको हामीले ए को भ्यालु राखिदिउँ। ए भनेको के हो त? 103 माइनस बी, ए 103 माइनस बी, ए भनेको 103 minus B minus B equals to 3। ल हेर्नु है, अब 103 minus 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 2b equals to 3 minus 2b equals to यो 3 माइनस यो 103 पछाडि जाँदा माइनस 103 भयो, यो minus 2b equals to minus 100 भयो कि। अब यो काट्यौँ होइन, बी इक्वल्स टु कति भयो? 100 अपन 2, यो भनेको 50। एकजनाको मात्रै पत्ता लगाउनु पऱ्यो कि कहीँबाट तपाईँले एउटाको पत्ता लगाउनु पऱ्यो, अलिकति लामो भयो नि एन्सर आउँछ। तपाईँलाई बीको उमेर 50 वर्ष भन्ने थाहा हुने बित्तिकै हेर्नु है, बी इक्वल्स टु 50 तपाईँले पत्ता लगाउनु भयो, सरी 50 पत्ता लगाउनु भयो। अब ए माइनस बी भनेको 3 छ होइन, अब बी भनेको 50 थाहा भइसक्यो, A minus B equals to 3 हो होइन। अब ए माइनस बी भनेको त 50 हो नि, इक्वल्स टु 3 भयो नि। अब ए इक्वल्स टु कति हुने भयो त? यो 3 को 3, यो माइनस 50 पछाडि जाँदा प्लस 50, त्यो भनेको ए इक्वल्स टु कति भयो त? 53। ल हेर्नुहोस्, ए को उमेर 53 आयो। ल हेर्नुहोस्, ए इक्वल्स टु 53, यो पनि पत्ता लगाउनु भयो, सब पत्ता लाग्छ कि। अब सी र डी कसरी पत्ता लगाउने? यहाँ बी र सीबाट, B plus C, B plus C भनेको 78 छ भने यति पत्ता लगाइदिनुहोस्। बी प्लस सी भनेको 7, सब पत्ता लगाइदिने, जे जे सोधे नि हुन्छ। बी भनेको तपाईँको 50 हो, सी इक्वल्स टु कति भयो? 78 माइनस 50, त्यो भनेको कति आयो? 28 होइन। यो सी भनेको कति आयो त? अब 28 आयो। अब सी 28 थाहा भएपछि अब डी थाहा हुँदैन त यहाँ, C plus D equals to 33। अब सी 28 थाहा छ भने D equals to 33 minus 28, यो भनेको कति हो? 5। भनेको डीको उमेर कति आयो त? 5 आयो। ल ए वास्तविक एबिसिडीको उमेर सबै पत्ता लाग्यो नि, एबिसिडीको सबै उमेर पत्ता लाग्यो नि, अलिकति लामो भयो होइन, सबै पत्ता लाग्यो भने आमाको उमेर र छोराको उमेरको फरक, आमा भनेको बी, छोरा भनेको सी, बी र सीको फरक भनेको बीबाट सी घटाउनुहोस्, बी भनेको 50 होइन, बी माइनस सी सोध्या हो नि त, 50 बी माइनस सी भनेको 28 इक्वल्स टु कति आयो त? 22। आमा र छोराको उमेरको फरक कति रहेछ त? 22 वर्ष रहेछ। ल हेर्नुहोस्, आमा र छोराको उमेरको फरक कति रहेछ? 22 वर्ष। सर आजको कन्फरेन्स हलमाको क्वेसनको फिडिया हो नि, घरमा गएर गर्नुभयो होला होइन। ल भयो, कुरा बुझ्नुभयो हो। यसरी हामीले सबैको निकाल्न जान्ने कि, सबैको निकाल्न जान्ने हो भने क्वेसनले जसको सोधे नि भने आमाको छोराको फरक, छोरा र नातिको फरक, बाउ र नातिको फरक हो, यसरी जे पनि पत्ता लगाउन सकिन्छ। ल नेक्स्ट क्वेसन गर्नुहोस्। A does 20% less work than B. एले बीको भन्दा 20% काम गर्छ। ए बी कसको भन्दा, हेर्नु एले बीको भन्दा, कसको भन्दा, बीको भन्दा, जसमा भन्दा भन्छ त्यसलाई 100 राख्ने। बी भन्दा 20% कम काम गर्छ, एले 20% कम काम गर्छ भने कति भयो? 80 होइन। एले बी भन्दा 20% कम काम गर्छ भने कति आयो त? 80। यदि एले एउटा काम एले चाहिँ कतिमा गर्दो रहेछ त भन्दा 7 1/2 भनेको 7 दुना 14 प्लस 1 15, 15 अपन 2 घन्टामा गर्छ हो, घन्टामा गर्न सक्छ भने बीले कति समयमा गर्छ भने एक्स, एक्स इक्वल्स टु एक्ससँगै भएको सङ्ख्या यी 15 अपन 2 इन्टु के गर्ने? मैले यो क्लासमा सिकाएको छु होइन, अनलाइन क्लासको साथीहरूले यो पढिसक्नु भएको छ, फिजिकलमा मैले यो पढाइसकेको छैन होइन त, अस्ति एउटा इन्सपेक्टर क्लासमा मात्रै पढाएको थिएँ, यो चाहिँ फिजिकलको साथीहरूलाई पढाइसकेको छैन। अब हामी पढ्छौँ है। हामी दुईवटा राशिहरूलाई तुलना गर्छौँ, धेरै चाहिए ठुलो माथि, थोरै चाहिए सानो माथि। दुईवटा राशिलाई तुलना गर्ने, धेरै चाहिए ठुलो माथि, थोरै चाहिए सानो माथि। जस्तै 80 जनाले 15/2 घन्टामा काम गर्छन् भने त्यही काम 100 जनाले गर्दा अझै धेरै समय चाहिन्छ कि थोरै समय चाहिन्छ? 80 जनालाई लाग्ने समयभन्दा 100 जनाले गर्न लाग्ने समय धेरै चाहिन्छ कि थोरै चाहिन्छ भन्दा 80 जनाले 15/2 घन्टामा गर्छन् भने 100 जनाले थोरै अझै चाँडो गर्छन्। थोरै चाहिन्छ भने सानो सङ्ख्या माथि, त्यो भनेको 80 अपन 100, त्यो भनेको कति हो? 80 अपन कति? 20 चौको 80, 20 पञ्चे 100, 5 3 15, 2 दुना 4, 3 दुना 6। ल हेर्नुहोस्, फर्मेट चाहिँ जान्नु पऱ्यो साथी, फर्मेट हुनु पऱ्यो है, प्र्याक्टिस हुनु पऱ्यो, फर्मेट हुनु पऱ्यो, अनि त्यसपछि गर्न सकिन्छ। हेर्नु त, यो चाहिँ सिटिङ प्लेसमेन्ट सम्बन्धी प्रश्न चाहिँ तपाईँलाई यहाँ दिएको छ। X is in the east of Y which is in the north of Z. If P is the east of Z, then in which direction of X is P? हो, वाइको पूर्वमा एक्स रहेको छ अरे, वाइको पूर्वमा एक्स रहेको छ, जेडको उत्तरमा वाइ रहेको छ अरे। यहाँ जेड राखिदिनु भयो भने जेडको उत्तरमा एक्स why रहेको छ। यदि जेडको पूर्वमा पी, जेडको पूर्वमा पी रहेको छ भने एक्सबाट पी, एक्सबाट होइन, यहाँ इङ्ग्लिसमा हेर्ने X is P, X is P, एक्सबाट P, एक्सबाट P कुन दिशामा रहेको छ? एक्सबाट पी, यो एक्सले जहाँबाट भन्छ त्यहाँबाट हेर भनेको एक्स is P, यो एक्स is P भनेको एक्सले पीलाई हेर भनेको, एक्सबाट पी कुन दिशामा हो त भन्दा साउथ। एक्सबाट पी कुन दिशामा रहेछ त? साउथ डिरेक्सनमा रहेछ। एक्सबाट पी कुन दिशामा रहेछ त? साउथमा रहेछ। मिलाउनु भयो? कस कसको मिलाएको थियो यो? ल अब कोडिङको क्वेसन, ल कोडिङको क्वेसन हेरौँ। झटारो हानेको मिलेर रहेछ, झटारो हान्ने होइन, अब गर्ने प्र्याक्टिस गर्ने। अब इक्जामहरू विज्ञापनहरू खुल्छ, इक्जामहरू आउँछ, अब यो झटारो हान्दै बस्ने होइन, पढ्ने चाहिँ योजना बनाउनु पऱ्यो है। ल निकालौँ कोडिङको। फेसबुक लाइभको साथै लेख्नु लेख्नु, मैले तपाईँको कमेन्ट हेरिरहेको छु। ल हेर्नुहोस् त, बोर्डलाई हाम्रो EQBNC लेखाएको छ। त्यसो हो भने क्लाइमको के हुन्छ भने अन्तिमको हेर्नुहोस् त, बी डीबाट ई, अन्तिमकोलाई +1 गर्यो सुरुमा राख्यो, आरको क्यू -1, ए को +1 +1, ओ को -1 हो, बीको +1 भनेको अन्तिमकोलाई +1 -1 +1 गरेर रहेछ। अब यसको के हुनु पर्यो? +1, बीमा +1ले सी, एमको -1 एल, आईको +1, आईको +1ले जे, अनि एलको -1 के, अब सीको +1 डी, CLJKD, CLJKD। Answer के आयो त? CLJKD। Answer के आयो? CLJKD। अब हामीसँग यहाँ डेट एन्ड क्यालेन्डर, क्यालेन्डरको क्वेसन पनि आएको छ। क्यालेन्डरको क्वेसन गर्नुभयो? क्यालेन्डरको क्वेसन हेर्नुहोस् है। हामीलाई 2009 को 21 मे 2009 सोध्यो। म फटाफट गर्छु, पछि क्लासमा यसलाई अझ हामी म्याक्सिमम् प्र्याक्टिस म तपाईँहरूलाई क्लासमा गराएर हुन्छु है साथीहरू। अब फिडब्याकमा यो सबै प्र्याक्टिस गराउनु सम्भव हुँदैन होइन, यसको त डिटेल बुझ्नुपर्छ होइन। अब फिडब्याकमा त अब तपाईँहरूले जान्ने भनेको क्लासमा सिकाउँछु। 2009 9को 1 कम 8, 8 भित्र 2, 8 2 10, 10 भनेको 3 जनवरी 3 फेब्रुअरी 0 मार्च 3 3 3 6 होइन, अप्रिल 2 6 2 8, अप्रिल मे कति छ 21 0 8 भनेको 1, 8 भनेको 1, अगाडि 2, अगाडि 3 थियो, 3 1 4, 4 भनेको थर्सडे, सिधै थर्सडे एन्सर होइन। यसरी निकाल्नुपर्छ। यो म तपाईँलाई 19औँ शताब्दीको निकाल्न सिकाउँछु। यो चाहिँ हामी क्लासमै प्र्याक्टिस गर्ने हो कि। तर अब यहाँ सिक्दा चाहिँ हामीले 1 कम वर्ष, 9को 1 कम 8, 8 भित्र कतिवटा लिपियर, दुईवटा लिपियर, जम्मा कति भयो 8 2 10, 10 भनेको 7 1 7 बच्यो कति 3, 3 बिजोर दिन। ल हेर्नुहोस् 3 बिजोर दिन आयो, आयो कि आएन? आयो।
महिनाको मे सोध्यो, जनवरी 3, फेब्रुअरी 0, मार्च 3 होइन, अप्रिल 2, अनि मेको कति छ 21 भनेको 0, 7 3 21 0, 3 3 6 7 8, 8 भनेको एक बिजोर, एक बिजोर दिन हो, एक बिजोर दिन भने जम्मा बिजोर दिन कति भयो 3 प्लस 1 4 बिजोर दिन हो, 4 बिजोर दिन आयो। अब 4 बिजोर दिन भनेको के हो? यी Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday, 0 1 2 3 4 5 6, यो 4मा के पर्यो? थर्सडे। ल हेर्नुहोस् यसरी एन्सर आयो हाम्रो थर्सडे। तर यो चाहिँ हामीले क्लासमा डिटेलमा 2 घन्टा 3 घन्टा क्लास सेसन पढेपछि यो चाहिँ हामीले भन्ने गरी प्र्याक्टिस क्लासमा हामीले प्र्याक्टिस म्याक्सिमम् प्र्याक्टिस गरेर जान्नुपर्ने हुन्छ। ओके छ? अब फिडब्याकमा मैले अब यो होइन अलि सम्भव पनि हुँदैन। दिएको आकृतिमा कतिवटा त्रिभुज छन् भने साथीहरूलाई यसको त्रिभुजको सङ्ख्या लेखौँ च्याटमा। ल च्याटमा सबैले त्रिभुजको सङ्ख्या लेखौँ व्यापक रूपमा। यसमा त्रिभुजको सङ्ख्या कति छ? हाफ पोइन्ट कति? 29। ल हेर्नुहोस्, हो यतिसम्म 29, यतिसम्मको हामीले 29 होइन, 29, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14, यो र यो 15 होइन, सिङ्गल सिङ्गल 14, यो डबल 1 2 3 4 5 6 7 8 9 10 11, 11 ठुलो यहाँबाट आयो 1, यो आयो 2, यो आयो 3, यो आयो 4। ल हेर्नुहोस् यहाँ कति भयो? 9 29। ल हेर्नुहोस् यतिसम्म 29 भयो। भनेको यसरी यो गन्ने चाहिँ फेरि मेरो प्र्याक्टिस भएर मैले चाँडो गनेको साथीहरू, अनि मेरो प्र्याक्टिस भएर चाँडो गनेको नि त। अब तपाईँहरूले फेरि यही गन्दा फेरि अलिक ढिला भइहाल्छ, तर मैले यो क्लासमा तपाईँहरूलाई याद पनि गराएको छु। यो याद गरेको होइन क्लासमा पढेका जति नयाँ साथीहरूलाई, नपढाएको साथीहरूको त बाँकी होला, पढेको साथीहरूलाई त्यो त याद गराइएको छ नि त। हो योभन्दा माथि हुन्थ्यो। अब तल थप जोडौँ है, 1 2 3 4 5 6, हेर्नुहोस् है 6, अनि त्यसपछि यो र यो 7, यो र यो 8, यो र यो 9 होइन 9, अनि यो ठुलो यताबाट आयो 10, यो ठुलो यताबाट आयो 11, 29 प्लस 11 गरिदिनु भने कति आयो? 3 1 40, यतिसम्म कति आयो त तपाईँको 40वटा आयो होइन त। पढ्नु है 29, 1 2 3 29, 1 2 3 4 5 6 होइन, यो र यो आयो 7, यो 8, यो 9 होइन, यो 9, यो 10, अनि त्यसपछि यो यताबाट आयो 11, 11वटा कि 12वटा, एकैछिन थोरै रोक्नु है त। 29को 29 भइहाल्यो। म एकैछिन यहाँ फेरि हेरेँ, मैले 12वटा भेटिरहेको छु, एउटा अर्को पनि भेटिरहेको छु, यहाँ अप्सनमा चाहिँ एउटा अर्को देखिएन होइन त। यतिसम्म हामीले 29 है, 29, 1 2 3 4 5 6, यो 7, यो एउटा 8, यो एउटा 9 होइन, अनि यो यतिबाट यति आएको एउटा यो 10, यतिबाट यति आएको यो एउटा 11, एउटा चाहिँ ऊ यो यहाँ नजिक छ हेर्नु है 11, यो एउटा 12, यहाँ प्लस 12, 12 गर्दा 41, 41 छ यहाँ नजिक नभएको हुनाले 40, सायद यो बनाउँदा सिधा होला। अब यति हुँदाखेरि यहाँ पनि देखिन्छ है यो एउटा, ल हेर्नुहोस् है होइन, ल ठिक छ। कहिलेकाहीँ त्यस्तो भयो भने तपाईँले नजिक सबैभन्दा हाइएस्ट त्यही छ नि त, 40 छ, त्यसरी लाउनु पऱ्यो है। 1 2 3 4 5 6, यो 7, यो 8, यो 9, यतिले यो 10, यतिले यो ठुलो 11, ऊ यो भित्र गयो 12। ओके छ। ल ल हामीले आजको सेट 2 को फिडब्याक सेसन सकेका छौँ। साथीहरू जो लाइभबाट हेरिरहनु भएको छ, हामीले दैनिक रूपमा अब तपाईँलाई परीक्षासम्म यो 2082 सालको विज्ञापन र परीक्षा हुन्जेलसम्मलाई दैनिक एउटा सेट फर्स्ट पेपरको आइक्यू जिकेको एउटा सेट चाहिँ तपाईँहरूलाई हामीले प्रोभाइड गराउनेछौँ। भौतिक रूपमा एम्बिसन गुरुको फिजिकल पुतल सडक स्थित हाम्रो आफ्नो भवनमा कक्षाहरू बिहान दिउँसो बेलुकाकै सञ्चालन छन्। तपाईँ त्यहाँ पनि उपस्थित सहभागी हुन सक्नुहुनेछ भने लाइभ मार्फत हामीसँग जोडिन चाहने साथीहरूले एम्बिसन गुरु 015970288 यो नम्बरमा सम्पर्क गरेर क्लासमा जोडिन सक्नुहुनेछ। साथै फेसबुक लाइभबाट हेरिरहनु भएको साथीहरूले यहाँ कमेन्टमा मी भनेर लेखिदिन पनि सक्नुहुन्छ है। कमेन्टमा तपाईँहरूले मी लेखिदिन पनि सक्नुहुन्छ है। कमेन्टमा मी लेखिदिनु त नयाँ क्लास, कुनै पनि क्लास, नासु, खरदार, अफिसर होइन, नेपाल प्रहरीको असै इन्सपेक्टर अब मङ्सिरमा विज्ञापन हुँदैछ, बिनी अस्ति भर्खरै विज्ञापन भइसकेको छ बिनीमा। अब त्यस्तै शिक्षक सेवा आयोगतर्फ अब लाइसेन्सको माविको त्यति राम्रो रिजल्ट भएको छ। अब शिक्षक सेवा आयोगको फर्स्ट सेकेन्ड पेपरको विशेष अफर, डिस्काउन्ट अफरहरू पनि क्लासहरू भइरहेछ। ती क्लासहरू अब अहिलेदेखि परीक्षाको दिनसम्म जोडिन चाहने साथीहरू तपाईँहरू हुनुहुन्छ भने एम्बिसन गुरुको यो नम्बरलाई नोट गर्न सक्नुहुन्छ है। आज हामी मेरो फेसबुक पेज, युट्युब च्यानल र टिकटक हामी सबैतिरबाट लाइभमा छौँ। फेसबुक पेजमै हेरिरहनु भएको साथीले मी लेख्न सक्नुहुनेछ भने युट्युबमा र टिकटकबाट हेरिरहेको साथीले यो नम्बरलाई नोट गरेर अनलाइन तथा भौतिक कुनै पनि क्लासमा तपाईँ एम्बिसन गुरुमा हाम्रो यो फ्यामिलीमा जोडिन चाहनुहुन्छ भने तपाईँहरूले मजाले यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। डेली इक्जाम हरेक दिन बेलुका 7 बजे म आउँछु। दैनिक हामीले फर्स्ट पेपरको इक्जाम तपाईँहरूलाई गराउँछौँ, फुल सेट मोडल सेट गराउँछौँ र त्यसको फिडब्याक चाहिँ मैले तपाईँहरूलाई बेलुका 7 बजेको समयमा गराउँछु। ओके छ? Okay, thank you so much. सबैजना साथीलाई धेरै धेरै धन्यवाद छ। मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न छुट्नुभएका साथीहरू गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला है।